हामी लाखौँ युवाहरू अहिले हाम्रो 1 करोडभन्दा एक वर्षमा 1 करोडभन्दा पनि धेरै मान्छेहरू विदेश गइसक्नु भएको छ।
हजुर,
विदेश जान न्यूनीकरण हुन सक्छ। हामीले नेपालमै रोजगारीहरू पाउन सक्छौँ। शिक्षा क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा लगायत विभिन्न क्षेत्रमा बालेन शाह काठमाडौँको मेयर भएर राम्रो कार्यहरू गर्नुभएको छ। हामीले देखिरहेका छौँ, धेरै परिवर्तनहरू देख्न सक्यौँ। त्यसै गरी हामीलाई बालेन शाहलाई हामीले एक वर्षको लागि मात्रै चाहिएको होइन। बालेन शाहले हामी 15 वर्षमा बालेन 5 वर्ष हुनुभयो भने हाम्रो देशमा केही परिवर्तन होला, हामी युवाले परिवर्तन पाम्ला। हामी अब त हाम्रो बुवा आमाले त दुःख पाउनु भयो, हामी जस्तो पिँढीले, हामी अब आउने हाम्रो पुस्ताहरूले दुःख पाउन नपरोस्, राम्रो होस् भन्ने चाहन्छौँ। त्यसैले हामी सबै आफ्नो ठाउँबाट लाग्नुपर्छ। एक ठाउँबाट मात्रै लागेर पोसिबल कुरा होइन। बालेनलाई प्रधानमन्त्री बनाउनको लागि बहुमत चाहिन्छ। त्यसैले हामी आफ्नो गाउँ ठाउँ, आफ्नो दिदीबहिनी, आमा बुवा सबैलाई हामीले घर घर गाउँ गाउँबाट जनचेतनामूलक फैलाउन सक्यौँ भने अवश्य पनि हामीले भोलिको दिनमा बालेनलाई प्रधानमन्त्री बनायौँ भने पनि हामीले बिस्तारै हाम्रो देशलाई एउटा राम्रो बाटोमा लैजान सक्छौँ, राम्रो दिशामा लैजान सक्छौँ भन्न चाहन्छु।
तपाईँ युवा हुनुहुन्छ, बालेन प्रधानमन्त्री यदि हुनुभयो भने नेपालबाट चाहिँ भ्रष्टाचार चाहिँ उन्मूलन हुन्छ या के हुन्छ?
हजुर, अवश्य पनि हुन्छ। किनभने हामीलाई नै थाहा छ, नेपालमा यति धेरै पैसा आउँछ, यति धेरै लगानी हुन्छ, त्यही पनि हाम्रो नेताहरूले, ठुलो ठुलो नेताहरूले झोले भनेर उहाँहरूले त्यो पैसाको राम्रोसँग युटिलाइज गर्न सक्नुभएको छैन। अवश्य पनि भोलिको दिनमा बालेन शाह प्रधानमन्त्री हुनुभयो भने हाम्रो देशमा एउटा राम्रो सुशासन कायम हुन्छ। हामी युथहरूले पनि एउटा राम्रो, तपाईँहरूलाई हामीलाई थाहा नै छ, त्यति धेरै आन्दोलन भयो, त्यति धेरै उ भयो, बिचरा कयौँ आमाहरूको कोख रित्तियो, कयौँ बालबालिकाहरू मरे, कतिको लास पनि उ भयो। त्यो पीडाहरू देखेर पनि हामीले किन अझै पनि उनीहरूको सपोर्ट गर्ने, किन नयाँ अनुहारलाई मौका नदिने? तपाईँ हामीले हाम्रो आमा बुवाले, दाजुभाइ दिदीबहिनीहरूले काङ्ग्रेसमा पनि भोट हाल्दै आउनुभयो, एमालेमा पनि भोट हाल्नुभयो, माओवादीमा पनि भोट हाल्नुभयो, सबैजनालाई एउटा अपर्च्युनिटी दिनुभयो, मौका दिनुभयो। त्यो मौका अब नआएको नयाँ नयाँ अनुहारलाई किन मौका नदिने? हामीले नयाँ अनुहारलाई आउन दिनुपर्छ। उनीहरूले काम गर्ने एउटा अपर्च्युनिटी पाएको छैन, उनीहरूले काम गर्ने मौका दिनुपर्छ। काम गर्ने एउटा मौका दिएपछि बल्ल पो हामीले परिवर्तन पाउने हो नि त। त्यसैले हामी जस्तो युवाले अब देश बनाउनुतर्फ लाग्नुपर्छ। देश बनाउने भनेको नै हामी युवा हो। त्यही भएर सबै युवाहरूले घर घरबाट जनचेतनामूलक फैलाऊ, एउटा देश र एउटा राष्ट्रलाई निर्माण गर्नको लागि हामी युवा एकजुट भएर लाग्नुपर्छ। जय देश, जय बालेन, जय। एउटा भिजन भएको मान्छे, एउटा इन्जिनियर 2-3 लाख भन्दा पनि बढी उसले महिनामा कमाउँछ, उसलाई पैसाको केही परेको छैन।
भिजन भएको मान्छे हो। अनि
बिचरा एउटा मान्छे, एउटा युवा देश बनाउँछु भनेर लागिरहेको छ भने त्यत्रो हामी किन नलाग्ने, हामीले किन सपोर्ट नगर्ने, हामीले किन नयाँ अनुहारलाई नल्याउने?
देश बनाउँछु लागेको मान्छे
नयाँ अनुहारलाई ल्याएपछि बल्ल पो हामीले परिवर्तन पाउँछौँ।
हो।
त्यसैले तपाईँ हामीहरूले परिवर्तन चाहन्छौँ भने आफ्नो घरबाट सुरु गर्नु, एउटा देश एउटा समाज बनाउने भनेको तपाईँ हामी मिलेर हो। त्यसरी सबैले अब आफ्नो घरमा गएर जनचेतनामूलक फैलाएर बालेनलाई ल्याउनुपर्छ, बालेनलाई प्रधानमन्त्री बनाउनुपर्छ।
अहिले नसोचे नि कहिले पनि हुँदैन।
अब परिवर्तन भएन भने अबको नेपाल कहिले पनि परिवर्तन।
हाइकोर्ट।